नमस्कार। मेरो साप्ताहिक र मेरो टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। म हुँ रत्नकाजी मनो। यस कार्यक्रममा हामी विभिन्न विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी आएका छौँ दिव्यज्योति समूह नेपालका अध्यक्ष प्राकृतिक चिकित्सक डाक्टर गोपाल प्रधानज्यूसँग कुराकानी गर्नका लागि। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर गोपाल प्रधानजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सर्वप्रथम त दिव्यज्योति समूह नेपाल के हो, दिव्यज्योति समूह नेपालकै बारेमा अलिकति बताइदिनुहोस् न।
मैले भन्न पर्दाखेरिमा दिव्यज्योति समूह नेपाल आजभन्दा लगभग 14 वर्ष अगाउ केही जमात योगा र रेकी सिकेका मित्रहरूबाट एउटा सोचको सिर्जना भयो कि हामीले रेकी योगा सिकिसकेपछि अब हामीले छाता संस्था पनि हामीलाई आवश्यकता हुन्छ। त्यसकारण चाहिँ नि अब त्यो छाता संस्था कसरी सञ्चालन गर्ने भन्ने कुरा आयो। कुरा आइसकेपछि त्यति बेला रेकी योगा गर्नुहुने सदस्यहरू लगभग 25 जना हुनुहुन्थ्यो। उहाँ 25 जनाहरूबाट एउटा छाता संस्थाको आवश्यकतादेखि दिव्यज्योति समूह नेपाल सञ्चालनमा ल्याइयो। दिव्यज्योति समूह नेपाल सञ्चालनमा ल्याइसकेपछि तत्पश्चात केही साथीहरूले दिव्यज्योति समूह नेपालमा त्याग्नुभयो, छोड्नुभयो। त्यसपछि अहिले विगत 16 जनाले चाहिँ नि यस संस्थालाई सञ्चालनमा ल्याइराख्नु भएको छ। तर पनि अहिले कार्य समितिले चाहिँ नि यसलाई सञ्चालन गर्दै आएका छौँ र यस समितिको अहिले कार्य समितिमा 7 जना पदाधिकारी हुनुहुन्छ र उहाँहरूले विगत 14 वर्षदेखि चाहिँ नि लगातार रेकी, योगा, विभिन्न प्रकारका प्राकृतिक चिकित्साहरू लगायत स्वस्थकर खाद्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ। दिव्यज्योति समूह नेपाल चाहिँ नि यही हो। र यसको उद्देश्य भनेको चाहिँ नि के त भन्दाखेरिमा अहिले हाम्रो समाजमा धेरै समस्या ग्रसित भइरहेका छन्, रोगले पीडित भइरहेका छन्। उहाँहरूलाई चाहिँ नि हामीले बिना औषधि रेकी उपचार पद्धतिबाट उपचार गरेर रोगको निदान गर्ने, रोगको नियन्त्रण गर्ने उद्देश्य लिएका छौँ।
हजुर, दिव्यज्योति समूह नेपाल 14 वर्ष भइसकेको तपाईँले जानकारी दिनुभयो अनि बिना औषधि रोग निको पार्ने उद्देश्य लिएर तपाईँ अगाडि बढिरहेको भन्नुभयो। प्राकृतिक चिकित्सा भनौँ वा चिकित्सा हेर्ने हो भने औषधि प्रयोग गरेर मात्रै कुनै पनि रोग निको हुन्छ भन्ने जनधारणा हामीले पाउँछौँ होइन। कुनै पनि अब आयुर्वेदमा जाउँ वा डाक्टरहरू कहाँ जाउँ वा होमियोप्याथी विभिन्न उपचार पद्धतिहरूमा हेर्ने हो भने चाहिँ औषधि नराखिकन नखाइकन चाहिँ उपचार हुँदैन भन्ने विश्वास छ।
हजुर।
यो तपाईँले औषधि बिना उपचार चाहिँ कसरी गर्नुहुन्छ?
अब यसमा चाहिँ नि ध्यान साधनाको माध्यमबाट उपचार गरिन्छ। तर यसमा ठुलो कुरा चाहिँ नि के बुझ्नुपर्छ भने कोही पनि आफ्नो समस्याबाट पीडित भएर औषधि खाइरहेको छ, औषधि सेवन गरिरहेको छ, औषधि प्रयोग गरिरहेछ भने उहाँहरूलाई चाहिँ नि हामीले छोड्नु सल्लाह दिँदैनौँ। किनभने हाम्रो उद्देश्य के हो त भन्दाखेरिमा यदि सानोबाटै बाल्य कुनै पनि रोग नलागिकन उसले प्राकृतिकमा बाँच्न चाहन्छ भनेदेखि उसलाई कुनै पनि रोग लाग्दैन, या रोग लाग्यो भने पनि निदान हुन्छ। जस्तै हामीले हिजोको परापूर्वकालमा हाम्रो जीवनशैलीलाई हेरौँ भनेदेखि खानापाना, आहार विहार, नियमित व्यायाम र पोजिटिभ थिङ्किङ, यी सबै गरेर रोग निदान भइरहेको थियो। त्यतिखेरका व्यक्तिहरूले धेरै थोरैभन्दा थोरै औषधि सेवन गरेर पुग्थ्यो। अब त अहिले त के त भने यो वातावरण कोलाहलले गर्दाखेरि नै रोग बढिरहेको छ। किनभने हिजो पनि त उच्च रक्तचाप थियो, हिजो पनि त मधुमेह थियो। ती व्यक्तिहरूले औषधिमाथि औषधि थप्नु परेको थिएन। जस्तो मधुमेह भएकाहरूले इन्सुलिन लिन परेको थिएन। कसरी त भन्दाखेरि उनीहरू नियमित व्यायाम गर्थे, आहार विहारमा सुधार ल्याउँथे होइन, अनि पोजिटिभ थिङ्किङ गर्थे। त्यसरी उहाँहरूलाई रोगको निदान हुन्थ्यो। त्यही जीवनशैलीलाई हामीले अलिकति परिवर्तन गरौँ। यसै कारण त हामी 25 जना योगका सहभागीहरू, रेकी सिकेकाहरूले नि दिव्यज्योति समूह नेपाल स्थापना गऱ्यौँ नि। नत्र भनेदेखि त औषधि त डक्टरहरूले पनि त औषधि दिन चाहँदैन नि।
र कुनै पनि प्राकृतिक चिकित्सकले त औषधि दिँदैन। प्राकृतिक चिकित्सकले त जल चिकित्सा, माटो चिकित्सा या विरोचनहरू या योगाहरू यिनीहरू गराएर नै रोगको निदान गराउनुहुन्छ। तर उसलाई रोग लागिसक्यो, रोग एकदम बढीभन्दा बढी भइसक्यो, च्यापिसक्यो, गाह्रो भइसक्यो भनेदेखि त्यसलाई त नियन्त्रण गर्नको लागि औषधि लिनुपर्छ। यसकारण चाहिँ नि हामी दिव्यज्योति समूह नेपालले बिना औषधि भन्नुको उद्देश्य के हो भने हामी कुनै पनि औषधि दिँदैनौँ, तर उसले औषधि सेवन गरिरहेको छ, औषधि खाइराखेको छ भने हामी उसलाई रोक्दैनौँ, बिस्तारै बिस्तारै रोग नियन्त्रण गर्दै जान्छौँ अनि त्यसपछि उसले औषधि सेवन गर्न पर्दैन।
हजुर, दिव्यज्योति समूह नेपाल स्थापना भएको 14 वर्षको अन्तरालमा यसरी रोग लाग्नु अगावै यो हाम्रो संस्थामा सम्पर्क गर्ने व्यक्तित्वहरू भेट्नु भएको छ तपाईँले?
यसमा चाहिँ नि धेरैजना रोग लागेका व्यक्तिहरू आइसकेका छन्। विशेष त उच्च रक्तचाप भएकाहरू, मधुमेह भएकाहरू अनि केही क्यान्सरबाट पीडित भएकाहरू पनि हामी कहाँ आउनुभएको छ र नियमित उपचार लिनुभएको छ र रेकी पद्धति सिक्नुभएको छ, नियमित योगा गरिरहनु भएको छ। अनि मैले त भन्नै पर्दाखेरिमा त केही हाम्रा सामाजिक सेवा गर्ने व्यक्तिहरूलाई पनि उपचार गरेर उहाँहरूलाई रोग नियन्त्रण गरेर औषधि सेवन गर्नु नपरेको र त्यस्तै उच्च रक्तचापको पनि अब खाइसकेको औषधि छोड्नु परेन, तर औषधिको मात्रा बढेन। किनभने हामीले हेरेका छौँ समाजमा, हामीले के हेरेका छौँ भनेदेखि जस्तो उच्च रक्तचाप भयो, एक वर्ष खायो, 5 mg को औषधि खाइरहेको छ, उसले खानापानामा नियन्त्रण ल्याएन, उसले आफ्नो दैनिक आहार विहारमा नियन्त्रण ल्याएन, अर्को वर्ष डक्टरलाई जचाउन जाँदाखेरि 10 mg को दिन्छ। अनि त्यसरी के त भने औषधिको मात्रा बढ्दै जान्छ। तर जसले नियमित योगा गरिरहेको छ, आहार विहारमा परिवर्तन गरिरहेको छ, उसले यही पद्धति मात्रै लिनुपर्छ भन्ने छैन। कुनै पनि प्राकृतिक पद्धति लिन्छ भनेदेखि रोग नियन्त्रण हुन्छ, औषधिको मात्रा बढ्दैन, लिइरहेको औषधि मात्रै नियमित लिए पुगिहाल्छ।
हजुर, भन्दाखेरि जुन रोग लागिसकेपछि चाहिँ पनि नियन्त्रित अवस्थामा राख्न प्राकृतिक चिकित्साले सहयोग गर्छ।
हजुर, यो रेकी भयो, योगा भयो, प्राकृतिक चिकित्सा भयो, अहिले त थुप्रै पद्धतिहरू आएको छ हैन। हाम्रो संस्थामा पनि थुप्रै पद्धतिहरू हामीले अध्ययन अध्यापन गराउँछौँ, त्यसमा धेरै साथीहरूले सिक्ने पनि गरेका छ। जस्तै रोग अनुसारको, अब कसैलाई ध्यान गरेर जस्तो मानसिक तनाव भइरहेको छ, साह्रै मानसिक तनाव भइरहेको छ, डिप्रेसनको औषधिहरू खाइरहेको छ। अब डिप्रेसनको औषधि भन्ने बित्तिकै के त भनेदेखि ऊ त झुम्म भएर सुतिराख्ने, निदाइराख्ने हो। रोग त नियन्त्रण हुने होइन, रोग त निको हुने होइन, त्यो निदान पनि हुने होइन। अब त्यस्ता व्यक्तिहरूलाई हामीले नियमित ध्यान साधना गराइदिने हो, नियमित ध्यान साधनामा राख्ने हो, किनभने उसलाई आहार विहार परिवर्तन गर्न पर्दैन। र अब जति जति आहार विहार परिवर्तन गर्यो नि त्यति छिटोभन्दा छिटो रोग नियन्त्रण हुन्छ। त्यसै भएर ती कुराहरूलाई पनि हामीले समेटेका छौँ।
हजुर, रेकी, योगा अनि प्राकृतिक चिकित्साको साथमा चाहिँ तपाईँहरूले जो सम्पर्क गर्नुहुन्छ उहाँहरूलाई आहार विहारको पनि शिक्षा दिनुहुन्छ।
शिक्षा दिन्छौँ। हजुर,
एकजना मान्छे स्वस्थ भएर बाँच्नको लागि चाहिँ कस्तो दिनचर्या चाहिँ यापन गर्नुपर्छ यहाँले सुझाव दिँदाखेरि चाहिँ?
मैले भन्दाखेरिमा त एकजना व्यक्ति, स्वस्थ व्यक्ति, त्यसमाथि पनि स्वस्थ व्यक्ति, उसले नियमित योग गर्नु पर्यो। नियमित योग गर्दैन भने व्यायाम गर्नु पर्यो, कुनै पनि व्यायाम। या त के त भन्दाखेरि हामी के भन्छौँ भने बिहान सबेरै उष्ण व्यायाम, मतलब घाममा हिँड्नुहोस्, टहलोस्, अलिकति फुर्तिलो साथ होस्, अब ती कुराहरू गर्नु पर्यो। तर अब के भइरहेछ भनेदेखि हाम्रो सहरी वातावरणहरू झन्झन बिग्रिँदैछ। त्यसकारण धेरै व्यक्तिहरू के त भन्दाखेरि अहिले उष्ण व्यायामहरू गर्दै छैनन्, जसलाई हामी मर्निङ वाक भन्छौँ। किन मर्निङ वाक गर्दाखेरि पनि खोइ के हुने हो, कसो हुने हो, बाहिर निस्केपछि घर फर्किने हो कि होइन, धेरैको यो पनि चिन्ताको विषय बनिसकेको छ।
हजुर
यसकारण चाहिँ त्यस्ता व्यक्तिहरू सक्छ भने आफ्नै कौसीमा, आफ्नै कोठामा पनि हिँड्नुहोस्। किन हामी के भन्दछौँ भनेदेखि जस्तो मधुमेह भएका व्यक्तिहरू खाना खाइसकेपछि उसलाई निन्द्रा लाग्छ, कोठामा गएर पल्टिहाल्छ। तर उसले के गर्नु पर्यो भने कमसेकम खाना खाइसकेपछि 200 पाइला हिँड्न पर्यो, जसले गर्दाखेरि उसको डाइजेस्टिभ सिस्टम, पाचन शक्ति उसको बलियो हुन्छ। पाचन शक्ति बलियो भइसकेपछि त मधुमेह त्यसै नियन्त्रण हुन्छ नि।
हजुर
यसको उद्देश्य त्यो रहेको छ, के रहेको छ भने उसलाई सकेसम्म आनन्दतिर लैजाने।
हजुर, दिव्यज्योति समूह नेपालले यो रेकी योगा प्राकृतिक चिकित्सा बाहेक अन्य के के सुविधाहरू अहिले प्रदान गरिरहेको छ?
मित्र, हामीले सुविधा भन्दैनौँ, जस्तो अब त्यसमा चाहिँ प्रशिक्षार्थीहरूको भर पर्छ। जस्तो प्रशिक्षार्थीहरू कोही आउँछ, हामी एक्युप्रेसर सिक्ने भनेर आउँछ, अनि एक्युप्रेसर सिक्ने भनेर आउँदाखेरिमा हामीले जति विधा हामीले जानेका छौँ त्यो विधा हामी उहाँहरूलाई सिकाइदिन्छौँ। त्यो नसिके, हामी नसकेमा चाहिँ त्यसको विशेषज्ञहरूलाई हामीले बाहिरबाट बोलाएर हाम्रो यहाँ सेमिनार गोष्ठीहरू हामी सञ्चालन गर्छौँ, जसले के भनेदेखि हाम्रो दिव्य ज्योति समूहमा समस्याग्रसित भएर आइसकेका व्यक्ति चाहिँ नै खाली हात फर्किन नपरोस्, यस्ता यस्ता कार्य पनि गर्छौँ। र त्यस्तै हामीले विभिन्न बौद्ध विहारहरूमा गएर, धार्मिक स्थलहरूमा गएर पनि बेला बेलामा ध्यान साधनाको कार्यक्रमहरू, निःशुल्क योगाको कार्यक्रमहरू यस्तो पनि हामीले गर्दै आइरहेका छौँ। निःशुल्क रेकीका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। र त्यस्तै हामीलाई यस्तो रेकीको कार्यक्रम हामीलाई गरिदिन पर्यो, योगाका कार्यक्रम हामी कहाँ आएर गरिदिनु पर्यो भनेर कुनै क्लब, विद्यालय यताबाट पनि निमन्त्रणा पठाए पनि हामी त्यहाँ पनि गएर गर्ने गरेका छौँ, सिकाउने पनि गरेका छौँ।
हजुर, यसरी सिकाउँदाखेरि चाहिँ तपाईँले कसरी सिकाउनुहुन्छ? त्यहाँ केही शुल्क लिनुहुन्छ वा निःशुल्क रूपमै, पूर्ण निःशुल्क रूपमा सिकाउनुहुन्छ? कसरी?
अब यसरी कस्तो भनेदेखि त्यस्तो ठाउँमा हामी सिकाउन जाँदाखेरिमा त्यहाँ कुनै मटेरियलहरू, सामग्रीको आवश्यकता हुन्छ भने त्यो सामग्रीको हामी शुल्क लिन्छौँ। तर सिकाउने कार्य चाहिँ नै प्राय सबै ठाउँमा निःशुल्क हुन्छ। अब मैले अघि नै भनिहालेँ, क्लबमा, क्लबको आयोजनामा, बुद्ध विहारमा, विद्यालयहरूमा यस्तोमा गर्दाखेरिमा किनभने त्यहाँनिर उनीहरू शुल्क तिर्दा तिर्दा पीडित भइरहेको हुन्छ, फेरि हामी पनि शुल्क लियो भनेदेखि उहाँहरू झनै पीडितग्रस्त हुन्छ। त्यस कारण चाहिँ हामी त्यो सामग्रीको शुल्क मात्रै लिन्छौँ, सिकाउनेको चाहिँ हामी प्राय निःशुल्कै नै हामीले सिकाउने गरेका छौँ। तर अब त्यसमा चाहिँ नि हामीले के गर्ने गरेका छौँ भनेदेखि हाम्रो संस्था पनि हामीले चलाउन पर्ने भएको हुनाले हामीले चाहिँ नि संस्थाको साधारण सदस्यता दिने गरेका छौँ। अब साधारण सदस्यता भनेको हाम्रो नोमिनल शुल्क छ, एकदम निम्न शुल्क छ। त्यसकारण चाहिँ नि हामीले त्यो निम्न शुल्क लिएर उसलाई साधारण सदस्य छौँ। तर उसले साधारण सदस्यता लिइसकेपछि चाहिँ नि हाम्रो संस्थाले पनि विभिन्न कार्यको कार्यशाला गोष्ठी गर्दाखेरिमा, कार्यक्रमहरू गर्दाखेरिमा, त्यस्तो गर्दाखेरिमा चाहिँ नि उहाँहरूलाई 50% सहुलियत या 100% सहुलियत त्यो साधारण सदस्य लिएकालाई चाहिँ नि त्यस्तो सुविधा चाहिँ नि हामीले दिँदै पनि आएका छौँ।
हजुर, यो प्राकृतिक चिकित्साको क्षेत्रमा सरकारी नीतिको बारेमा अलिकति कुरा गरौँ। प्राकृतिक चिकित्साले सरकारले चाहिँ कस्तो किसिमले हेरिरहेको छ, कस्तो सहयोग वा कुनै सहयोगहरू प्राप्त भएको छ कि छैन?
अब मैले सुनेको अनुसार चाहिँ नि अहिलेलाई प्राकृतिक चिकित्सालाई हाम्रो सरकारले चाहिँ नि धेरै सुविधा प्रदान गर्दै आएको छ। तर के त भन्दाखेरिमा त्यसको प्रसार प्रसार भएको मैले पाइनँ। त्यो यो वडामा मात्रै सीमित रह्यो या कार्यालयमा मात्रै सीमित रह्यो, त्यसको जानकारी सबैलाई छैन। मैले सुनेअनुसार पनि अब यो कार्य सञ्चालन गर्नको लागि या कुनै पनि प्राकृतिक चिकित्सा सञ्चालनको लागि प्रस्ताव पेस गरेमा वडाबाट चाहिँ सुविधा पाइन्छ, सहुलियत पाइन्छ, अझ त्यहाँबाट शुल्क पनि पाइन्छ भन्ने कुरा, बजेट पनि पाइन्छ भन्ने कुरा मैले सुनेँ। तर मैले चाहिँ नि पहल गरेको छैन। तर विभिन्न संस्थाहरूले चाहिँ नि त्यो सुविधा प्रयोग गरेको पनि मैले सुनेको पनि छु, देखेको पनि छु।
हजुर, तपाईँले हरेक दिन योगा प्रशिक्षण गरिराख्नु भएको छ, त्यसका साथसाथै योगा प्रशिक्षकहरू पनि उत्पादन गरिराख्नु भएको छ।
हजुर।
ती प्रशिक्षकहरूलाई व्यवस्थापनको लागि वा भनौँ उहाँ ती प्रशिक्षण लिइसकेपछि प्रशिक्षण लिएको चिज त यो प्रयोग त गर्नु पर्यो, त्यो प्रयोग गर्नको लागि स्थान चाहिँ कसरी दिइराख्नु भएको छ?
हजुर। अब स्थान भनेको मैले चाहिँ नि प्राय के त भन्दाखेरिमा अब हामी चाहिँ नि सीमित शुल्कमा हामीले यस्तो कक्षाहरू सञ्चालन गर्छौँ। अनि त्यसकारण चाहिँ नि हामीले विभिन्न मठ मन्दिरहरूमा या खाली ठाउँहरूमा, चौरहरूमा यस्तो कार्यहरू गर्नु भन्ने हाम्रा योगा शिक्षकहरूलाई हामीले अनुरोध गर्छौँ। तर अब त्यस्तै हो, अब यो व्यस्त जिन्दगी, आफ्नो घर हेर्ने, परिवार हेर्ने कि यो योगा गराउने, त्यसकारण चाहिँ नि अहिले हामीले फेरि एउटा कमिटी गठन गर्ने विचार गरेका छौँ। त्यसमा चाहिँ नि जो जो भोलिन्टियर गर्न चाहन्छ उहाँहरूलाई चाहिँ नि त्यहाँबाट केही शुल्क उठाउन लगाएर उनीहरूलाई नै आत्मनिर्भर बनाइदिएर र कार्यक्रम सञ्चालन गरोस् भन्ने हामीले चाहन्छौँ। र दिव्यज्योति समूह नेपालले अहिले जस्तो बसन्तनगरमा, चाबेलमा यसरी विभिन्न ठाउँमा चाहिँ नि योगा सञ्चालन गरेका छ। त्यहाँका योगा शिक्षकहरूले योगा प्रशिक्षणहरू दिइराख्नु भएको छ। त्यो चाहिँ नि उहाँहरूले आफ्नै निजी घरमा गरिराख्नु भएको छ, निजी कौसीमा या चौरमा बगैँचामा गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले धन्यवाद दिनै पर्छ। तर अब चाहिँ नि हामीले कमिटी बनाइसकेपछि चाहिँ नि हामीले यो पनि विचार गरेका छौँ के भने 50% दिव्यज्योति समूह नेपालले सहभागिता जुटाइदिने, 50% त्यहाँको व्यक्तिले सहभागिता जुटाओस्। त्यसले गर्दाखेरि उनीहरू पनि आत्मनिर्भर हुने र योगा रेकी आदि हाम्रो देशव्यापी पनि हुने हामीले सोच बनाएका छौँ। त्यसलाई कार्यक्रम अगाडि बढाउन चाहिने सम्भवतः कोसिस पनि गर्दैछौँ।
हजुर, अहिलेसम्म भएका यी कार्यहरू भयो, दिव्यज्योतिले अब भावी दिनमा चाहिँ कसरी अगाडि बढ्छ? यो दिव्यज्योतिको भावी कार्यक्रममा चाहिँ के के छन् अहिले तत्कालको लागि?
अब एउटा त मैले भनिहालेँ, सकेसम्म रेकी योगालाई फैलाउनु, देशव्यापी बनाउनु र त्यसको लागि चाहिँ नि दिव्यज्योति समूह नेपालले एउटा बजेटकै व्यवस्था, कमिटी बनाएर बजेटकै व्यवस्था गर्ने एउटा उद्देश्य लिएको छ। र त्यस्तै के त भन्दाखेरिमा विभिन्न मिडियाबाट प्रचार प्रसार गर्ने, यसलाई जनमानससम्म पुर्याउने, घर दैलोमा पुर्याउने र हामीले यसलाई सबभन्दा ठुलो त विद्यालय स्तरमा पनि लैजाने हामीले कोसिस गर्दैछौँ। हामीले विद्यालय स्तरमा लैजानको लागि हामीले विभिन्न मन्त्रालयमा प्रस्ताव पनि पेस गरेका छौँ। हेरौँ अब त्यहाँबाट के जवाब आउँछ।
विद्यालयको कुरा गर्दाखेरि विद्यालयमा अहिले योग सम्बन्धी पाठ्यक्रम सुरु भइसकेको छ होइन? विभिन्न स्तरमा साधारण प्राणायामहरू अनि साधारण आसनहरू सिकाउने पाठ्यक्रम चाहिँ अहिले आइसकेको छ।
हजुर।
यो आइसकेपछि योगा प्रशिक्षकहरू नै त्यहाँ संलग्न गराउनको लागि केही पहल हुन्छ वा छैन, त्यो शिक्षकहरूले पढेर मात्र सुनाइरहेको छ त्यसलाई, त्यो विषयमा केही जानकारी छ?
अब अहिले मैले के देखिरहेको छु भन्दाखेरिमा विभिन्न संस्थाहरूका योगा शिक्षकहरूले कतिपय स्कुलमा 7 दिने 3 दिने योग शिविर गरिरहनु भएको छ, योगको शिक्षा दिइरहनु भएको छ। तर हामीले दिव्यज्योति समूह नेपालले चाहिँ नि के सोच बनाएका छौँ भनेदेखि विभिन्न विद्यालयका शिक्षकहरूलाई हाम्रो केन्द्रमा बोलाएर उहाँहरूलाई पहिले तालिम दिने योगको विषयमा, होइन, योगको विषयमा उहाँहरूलाई तालिम दिने। उहाँहरूलाई तालिम दिइसकेपछि उहाँहरूले अनि आफ्नो विद्यालयमा खाली समयमा, स्कुलको खाली समयमा या टिफिनको समयमा या बिहान अलिकति विद्यार्थीलाई छिटै बोलाएर योगको तालिम दियोस्। किनभनेदेखि अब विद्यालय स्तरबाट यो सुरु भयो भनेदेखि म के भन्न चाहन्छु भने हाम्रो देशमा जति रोग फैलिरहेछ त्यो 50% नै घट्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। तपाईँसँग धेरै लामो कुरा गर्ने इच्छा थियो तर समयको पनि पाबन्दी छ। अन्तमा हाम्रो यो मेरो टेलिभिजन र मेरो साप्ताहिकका पाठकहरूलाई तपाईँको केही सन्देश छ भने त्यो राख्न अनुरोध गर्दछु।
योग गर्नुहोस्, निरोग बन्नुहोस्। किन हामीले यही भन्न चाहन्छौँ के त भने योग गर्नुहोस्, कुनै पनि योग गर्नुहोस्। योग गर्नलाई आसनै गर्नुपर्छ भन्ने होइन। बिहान बिहान दौडिनुहोस्, एकछिन आएर आराम गर्नुहोस्, ध्यान गर्नुहोस्। ध्यान गर्नलाई कुनै ध्यान केन्द्रमा गएर ध्यान सेक्न पर्दैन, तपाईँ 5 मिनट आँखा बन्द गरेर ध्यान गर्नुहोस्। यसले गर्दाखेरिमा तपाईँले स्वस्थ हुनुहुन्छ, मानसिक तनावबाट मुक्त हुनुहुन्छ। रोगबाट मुक्त हुनु भनेकै सबभन्दा पहिले मानसिक तनावबाट मुक्त हुनु। अब यसको लागि तपाईँले बिस्तारै बिस्तारै आहार परिवर्तन गर्नुहोला, अनि बिस्तारै बिस्तारै अझ अगाडिको योगीहरू गर्नुहोला। तर सुरुवात के गर्नुहोस् भने अहिलेबाट बस आफ्नो खुट्टा हात हल्लाउनुहोस्, जानेसम्म जे जति जान्नुभएछ हात खुट्टा हल्लाउनुहोस्, होइन, व्यायामहरू गर्नुहोस्। मैले भनिहालेँ मधुमेहका व्यक्तिहरूले के गर्नु पर्यो भने खाना खाने बित्तिकै 200 पाइला हिँड्नु पर्यो। उच्च रक्तचापका व्यक्तिहरूले के गर्नु पर्यो भनेदेखि शवासन गर्नु पर्यो। यी कुराहरू गर्नुहोस्। र त्यस्तै मेरो साप्ताहिकका पाठकवर्गहरूलाई, मेरो टेलिभिजनका मित्रहरूलाई र सँगसँगै तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट हामीलाई यहाँसम्म स्टेसनमा बोलाएर हाम्रा दुई शब्द यहाँ राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर गोपाल प्रधान। उहाँ दिव्य ज्योति समूह नेपालका अध्यक्ष हुनुहुन्छ, साथै प्राकृतिक चिकित्सक हुनुहुन्छ। उहाँसँग हामीले प्राकृतिक चिकित्सा अनि योग, रेकी र दिव्य ज्योति समूह नेपालका गतिविधिहरूको बारेमा जानकारी लियौँ। आजको लागि क्यामेरामा नवीन सिंहका साथमा म रत्नकाजी मल्ललाई बिदा दिनुहोस्। नमस्कार।